सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी कक्षा 12 को इङ्ग्लिसको चाहिँ ग्रामरको क्वेसन नम्बर 1 मा आउने एडभर्ब र एडजेक्टिभको बारेमा चाहिँ यस भिडियोमा हामीले पढ्नेछौँ। र एडजेक्टिभ भनेको चाहिँ नाउन र प्रोनाउनलाई डिस्क्राइब गर्न आउने वर्डलाई चाहिँ हामीले एडजेक्टिभ भनिन्छ भने एडभर्ब भनेको चाहिँ क्रियालाई डिस्क्राइब गर्ने, भर्ब्सलाई डिस्क्राइब गर्ने भनेर चाहिँ एडभर्ब बुझिन्छ। भने adjective deals with quality, quantity and numbers। एडजेक्टिभले चाहिँ क्वालिटी, क्वान्टिटी र नम्बर्समा चाहिँ डिल गर्छ। जस्तै "She has bought a good pen" र यसमा यो गुड भनेको एउटा क्वालिटी देखाइरहेको छ, पेनको क्वालिटी देखाइरहेको छ, यो क्वालिटी देखाइरहेको छ भने "10 girls have passed their exams", यसमा चाहिँ क्वान्टिटी देखाइरहेको छ, कति त नम्बर देखाइरहेको छ होइन, कति नम्बर र कतिजना भन्ने नम्बरमा कुरा गर्छ भने "He has eaten some rice", यसमा चाहिँ बल्ल क्वान्टिटी देखाइरहेको छ। विनर भनेको चाहिँ एडभर्ब्सले डिल गर्ने क्वालिटी, क्वान्टिटी र नम्बर भए भने अब एडजेक्टिभको टाइप्स हेरौँ हामीले। एडजेक्टिभको टाइप्स भनेको एउटा क्वालिटी छ भनेको "He has married a beautiful girl", "A talented girl was awarded"। यसमा चाहिँ क्वालिटी देखाइरहेको छ, एउटा यो केटीको सुन्दरता देखाइरहेको छ, ब्युटिफुल भन्छ भने यता यो केटीको एउटा ट्यालेन्ट देखाइरहेको छ, ट्यालेन्टेड भनेको एउटा गुण देखाइरहेको छ। यो एउटा एडजेक्टिभको टाइप्स हो भने अर्को छ demonstrative types of adjective। Demonstrative भनेको चाहिँ यो, त्यो होइन। त्यस्तै अब "This boy is hard working" भनेको दिस भनेको यहाँ चाहिँ डेमोन्स्ट्रेटिभ हो र एडजेक्टिभै भनौँ न, डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनौँ र एडजेक्टिभ भनौँ सेम भने एडजेक्टिभकै टाइप्स हो भने "Sita has bought some good books", यसमा यो सम पनि चाहिँ हाम्रो डेमोन्स्ट्रेटिभ एडजेक्टिभ हो र नर्मली चाहिँ हाम्रो एडजेक्टिभ नै हो। भनेको छ डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेको चाहिँ प्रत्येकलाई भन्नुपर्दा चाहिँ हामीले एडजेक्टिभको युज गर्छौँ। जस्तै each boy, every student, "Each boy did it", "Every student has done it"। यसमा पनि हामीले डिस्ट्रिब्युटिभ एडजेक्टिभ युज गर्छौँ भने क्वान्टिटी भनेको परिमाणात्मक पनि एडजेक्टिभ हुन्छ। जस्तै थ्री, फर्स्ट, यो त नम्बरमा पनि हामीले अगाडि भनिसकेका छौँ होइन। Three, first, some boys are goods, यसमा पनि यो सम भनेको त हाम्रै क्वान्टिटी एडजेक्टिभ हो भने अर्को छ इन्टरोगेटिभ एडजेक्टिभ, जसमा चाहिँ प्रश्न सोध्न परेको भने पनि एडजेक्टिभ हुन्छ। जस्तै "What book do you like?" यसमा अनि अर्को छ "Whose bag is it?" यसमा पनि what, हुज यस्ता कुराहरू पनि हाम्रो एडजेक्टिभ हुन्। भनेको छ पोसेसिभ एडजेक्टिभ। यसमा चाहिँ अब कसैलाई कसैको केहीको बारेमा भन्नुपर्दा होइन, "My father is a teacher", "My mother is housewife" या यस्तो कुरा गर्दा चाहिँ यो my चाहिँ हाम्रो एडजेक्टिभ हुन्छ भने अर्को छ प्रोपर एडजेक्टिभ। यो चाहिँ प्रोपर नाउनलाई चाहिँ नाउनबाट चाहिँ डिराइभ हुने यो प्रोपर एडजेक्टिभ हो। जस्तै नेपालीमा छ हुन्छ नेपाल, नेपाल भनेको नाम र नेपाली भनेको विशेषण भयो जस्तै यसमा पनि नेपाल भनेको नाउन हुन्छ भने नेपाली भनेको एडजेक्टिभ हुन्छ। "Nepali people are honest" र चाइना भन्नु नाउन हो भने चाइनिज भन्नु चाहिँ एडजेक्टिभ हो। यो कुरा पनि प्रोपर एडजेक्टिभभित्र पर्छ भने अर्को छ अब अर्डर अफ एडजेक्टिभ। एडजेक्टिभको चाहिँ अर्डर हुन्छ र त्यो अर्डर चाहिँ कस्तो अर्डर हुन्छ भन्दाखेरि एउटा ओपिनियन एडजेक्टिभ हुन्छ, ओपिनियन हुन्छ। यसमा चाहिँ मानिसको ओपिनियन हेरिन्छ, मानिसको विचारसँग सम्बन्धित हुन्छ। जस्तै मानिसले होइन, मानिसले मनमा सोच्ने nice, beautiful, interesting, boring, good, bad, यस्ता चाहिँ हाम्रो ओपिनियन एडजेक्टिभ हो भने अर्को हुन्छ फ्याक्ट एडजेक्टिभ। यो फ्याक्ट एडजेक्टिभभित्र चाहिँ एउटा फ्याक्ट हुन्छ, एजको फ्याक्ट हुन्छ, कलर हुन्छ, प्लेस हुन्छ र मटेरियल्स हुन्छ। र यसमा चाहिँ साइजमा चाहिँ बिग, लार्ज, स्मल, स्क्वायर भने एजमा चाहिँ ओल्ड, न्यू, प्रेजेन्ट, करेन्ट र कलरमा red, black, white, brown, green या प्लेसमा इन्डियन, अमेरिकन भने मटेरियलमा गोल्डन, वुडन, लेदर यस्तै हुन्छ भने अब यो ओपिनियन एडजेक्टिभ अर्डर चाहिँ एडजेक्टिभको अर्डर कस्तो हुन्छ भन्दाखेरि ओपिनियन एडजेक्टिभ हुन्छ सुरुमा, त्यसपछि एउटा फ्याक्ट एडजेक्टिभ हुन्छ अनि बल्ल हाम्रो नाउन हुन्छ भने अर्डर अफ फ्याक्ट। र यो माथिको फ्याक्टलाई चाहिँ हामीले यो माथिको फ्याक्टलाई चाहिँ अर्डरमा राख्नुपर्दा चाहिँ हामीले कसरी राख्छौँ भन्दाखेरि साइज सुरुमा हामीले जहिले पनि साइज लेखिन्छ, त्यसपछि एज, त्यसपछि कलर, त्यसपछि प्लेस अनि बल्ल मेटेरियल। र यहाँ एउटा इक्जाम्पल छ, "A lovely little old building can be seen from here"। यसमा चाहिँ पहिला लभली छ, यो लभली भनेको हाम्रो ओपिनियन एडजेक्टिभ भयो है, यो ओपिनियन एडजेक्टिभ छ। त्यसपछि लिटल भन्ने, लिटल भनेको एउटा साइज भयो, हामीले माथि पनि पढेका थियौँ बिग, लार्ज, स्मल, स्क्वायर, अनि लिटल भन्ने साइज भयो भने ओल्ड भनेको एज भयो। र यसरी चाहिँ ओपिनियन अनि फ्याक्ट एडजेक्टिभ र लास्टमा चाहिँ बिल्डिङबाट हाम्रो एउटा अर्डर अफ एडजेक्टिभ बन्छ भने अब एडभर्बमा चाहिँ एडभर्ब भन्ने बित्तिकै नर्मल्ली अन्त्यमा एलवाई लागेको सबै शब्दहरू एडभर्ब हुन्छन्, तर कुनै कुराहरू कुनै शब्दहरू हुँदैनन्, त्यो कुरा पनि हामीले हेर्नेछौँ। भने एक्जेक्टिभ, जस्तै एक्जेक्टिभमा क्विक, ब्याड अनि हेभी छ भने एडभर्बमा क्विकको क्विकली पछाडि एलवाई लाग्यो, ब्याडको ब्याडली पछाडि एलवाई लाग्यो र हेभीको हेभिली पछाडि लाग्यो। र कुनै वर्ड्स यस्तो हुन्छन् जस्तै friendly, lively, elderly, lovely, silly, यस्ता कुराहरू, यस्ता वर्डहरूमा चाहिँ एलवाई भए तापनि यिनीहरू सबै के हुन्? एक्जेक्टिभ्स हुन्। यसमा चाहिँ कन्फ्युजन हुनु भएन। र हामी कन्फ्युजन हुने कुराहरू म चाहिँ यहाँ लेखिदिएको छु है। Some confusing adjective and adverbs. र कुनै यस्ता एड्जेक्टिभ र एडभर्ब्स हुन्छन्, दुइटै हुन्, एड्जेक्टिभ पनि हुन्छ त्यो, एडभर्ब्स पनि हुन्छ। र कस्तो केसमा एड्जेक्टिभ्स हुन्छ, कस्तो केसमा एडभर्ब हुन्छ, त्यो कुराहरू मैले यहाँ लेखिदिएको छु। र मान्छे स्टुडेन्ट्सहरू चाहिँ यही दुइटामा चाहिँ यस्ता वर्ड्सहरूमा चाहिँ कन्फ्युज भएको देखिन्छ। जस्तै गुड, गुड भनेको ओन्ली फर एक्जेक्टिभ्स, गुड भनेको एक्जेक्टिभ्स मात्रै देखाउँछ भने वेलले चाहिँ एक्जेक्टिभ पनि देखाउँछ, एडभर्ब पनि देखाउँछ। अब यो कस्तो कुरामा हुन्छ? She is a good student, यो त गुडको भइहाल्यो। She did it well, यो भनेको एडभर्ब हो, उनले राम्रोसँग गरिन् भने he is well to do it, यसमा चाहिँ वेल भनेको चाहिँ एक्जेक्टिभ हो भने यसमा did it well, यसमा वेल भनेको चाहिँ फेरि यो एडभर्ब हो। भने अर्को छ हार्ड, हार्ड भनेको एक्जेक्टिभ पनि हुन्छ र हार्ड भनेको एडभर्ब पनि हुन्छ। अब यो एक्जेक्टिभमा के छ भन्दा her job is very hard, यसमा चाहिँ जब कस्तो छ भन्दाखेरि गाह्रो छ भनेर यसरी एक्जेक्टिभ विशेषता बुझायो भने अर्को छ adverb, she always works hard, उनले सधैँ कसरी काम गर्छिन् भन्दाखेरि हार्ड होइन, हार्डली काम गर्छिन्, हार्डली काम गर्छिन् भन्ने कुरा यसमा चाहिँ कामलाई जनाउन आयो भनेको वर्क्सलाई जनाउन आयो भनेको भर्बलाई एक्सप्लेन गर्न आयो। यति बेला हार्ड भर्बलाई एक्सप्लेन गर्न आयो भने यो एडभर्ब भयो भने अर्को छ फास्ट, एक्जेक्टिभ भनेको एक्जेक्टिभ पनि भयो र एडभर्ब पनि भयो। फास्ट एक्जेक्टिभ भनेको she is fast, उनी अब छिटो छिन् र एडभर्बमा चाहिँ ऊ छिटो दौडन्छ। कसरी दौडन्छ? छिटो दौडन्छ। दौडन्छलाई एक्सप्लेन गर्न आयो भने, भर्बलाई एक्सप्लेन गर्न आयो भने यो एडभर्ब भयो। भने late adjective, she is late today र एडभर्बमा चाहिँ she always gets up late र यो लेट पनि एक्जेक्टिभ र एडभर्ब दुइटैमा लाग्छ भने अब हामी एउटा मोडल क्वेसनको ओल्ड is गोल्डको मोडल क्वेसन गर्नेछौँ। र यसमा चाहिँ क्वेसन नम्बर वानमा चाहिँ एक्जेक्टिभ र एडभर्ब सोधिरहेको हुन्छ। र क्वेसन नम्बर वानमा छ the assignment looked easy, यसमा identify adjective in the sentence, adjective निकाल्नु भनेको छ। एक्जेक्टिभ भनेको the assignment looked easy, कस्तो त भन्दाखेरि इजी छ हो। यसमा हाम्रो यो एन्सर के हुन्छ? इजी हुन्छ भने student did well on the mid term examinations, identify the adverb in this sentence. र अगाडि मैले भनिसकेको थिएँ वेल अनि कसरी गरेँ भन्दाखेरि वेल अनि राम्रो गरेँ भन्दाखेरि वेल, वेल चाहिँ हाम्रो एडभर्ब हो। The little girl dance really in the annual program of the schools, यसमा पनि हामीले वेल लेख्न सक्छौँ। र अर्को छ यहाँ this year the whole winter season was dry, there was very dot rain. यहाँ के भनिन्छ भन्दाखेरि this year यो वर्ष चाहिँ होल विन्टर सिजन चाहिँ सुक्खा भएछ, ड्राई भएछ भनेपछि अब ड्राई कसरी हुन्छ? पानी नपरेर हुन्छ। त्यस भएले there was very dot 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 rain भनेपछि पानी कस्तो भन्छ अब धेरै त परेन, धेरै परेको भए त ड्राई हुन्थेन, मेनी भनेको अहिले ड्राई हुन्थेन, फ्यु र लिटिल छ। अब यसमा पनि फ्यु भनेको चाहिँ हामीले गर्न सकिने या होइन केही कुरा गर्न सकिन्छ भने होइन अनुमान लगाउन सकिन्छ भन्ने त्यस्ता कुराहरू हामीले फ्यु लेखिन्छ भने अब यो रेनलाई त हामीले गर्न सकिँदैन, धेरै थोरै मात्रै भन्न सकिन्छ, धेरै पानी पऱ्यो थोरै पानी पऱ्यो अड्कल्न सकिँदैन नि त हो। त्यसैले चाहिँ लिटिल रेन, यसमा लिटिल रेन हुन्छ। भने health care in Nepal is not as dot dot as it is abroad र एज डट डट एज आउँदाखेरि चाहिँ यो इक्वेल्ली कम्पेरिजन गरेको हुन्छ, न यसमा कम्पेरेटिभ सेन्टेन्स युज हुन्छ न यसमा सुपरलेटिभ सेन्टेन्स हुन्छ। यसमा चाहिँ नर्मल्ली जे छ त्यहीँ लेख्नु पऱ्यो हामीले। एक्सपेन्सिभ एज एक्सपेन्सिभ एज, यसमा चाहिँ इक्वेल्ली कम्पेरिजन गरेको हुनाले चाहिँ एज एक्सपेन्सिभ एज भने। अर्को छ I can't work as dot dot as I use to 5 years ago, मैले भनिसकेँ यसमा कम्पेरेटिभ पनि हुँदैन सुपरलेटिभ पनि हुँदैन। यो भनेको इक्वेल्ली कम्पेरिजन गरेको, इक्वेल्ली कम्पेरिजन गर्दा चाहिँ हामीले नर्मल पोजिटिभ सेन्टेन्स चाहिँ युज गर्छौँ, as hard as I use to 5 years ago भने drive dot dot worse Else you might have an accident. अब ड्राइभ कसरी ड्राइभ गर्नु पऱ्यो जसले गर्दा चाहिँ एक्सिडेन्ट हुन्छ भन्दाखेरि ड्राइभ स्लोली गर्नु पऱ्यो, नत्र भने त हाम्रो एक्सिडेन्ट हुन्छ, या ड्राइभ केयरफुल्ली गर्नु पऱ्यो। यसमा अब हामीले ड्राइभ केयरफुल्ली, स्लोली जे लेख्दा नि हुन्छ भने the reason Deepak has never had an accident is that he drives than everyone else. दिपकको कहिले एक्सिडेन्ट नै भएको छैन भनेपछि किन भएको छैन भन्दाखेरि उसले केयरफुल्ली तरिकाले तर केयरफुल भएर चलाउँछ होला, स्लोली चलाउँछ होला र जहिले पनि द्यान अगाडि आउँछ, द्यान छ भने त्यसको अगाडि जहिले पनि मोर लाग्छ। त्यसैले he drives more careful than everyone else भयो भने the cool breeze blew भनेको अब चिसो हावा चाहिँ कसरी ब्ल्यु हुन्छ त भन्दाखेरि मिल्डली हुन पायो, प्लिजेन्टली हुन पायो होइन, उनीहरू फेस होइन। अब चिसो हावा कसरी लाग्न सक्छ भन्दा मिल्डली लाग्न सक्यो, प्लिजेन्टली लाग्न सक्यो। अब यसमा चाहिँ हामीले मिल्डली, प्लिजेन्टली लगाउन पाइयो। त्यो भनेको एडभर्ब हो, एलवाई लागेको हुन्छ पछाडि, त्यो भनेको एडभर्ब हो। र आजको लागि यति नै। नेक्स्ट भिडियो अब चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा हुनेछ।